नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 9 को अनिवार्य गणितको अभ्यास 9.2 को क्वेसन नम्बर 6 लिएर उपस्थित भएको छु र यो क्वेसन नम्बर 6 मा एउटा अभिव्यञ्जक दिएको छ र यो अभिव्यञ्जकको हामीले यहाँ खण्डीकरण गरी गुणनखण्ड पत्ता लगाउनु पर्नेछ। अब गुणनखण्ड पत्ता लगाउनको लागि अर्थात् खण्डीकरण गर्नको लागि सबैभन्दा पहिले सोलुसन लेखौँ। त्यसपछि यहाँ लेखेर यो दिएको अभिव्यञ्जकलाई हामी यहाँ सारौँ। लेखौँ यहाँ दिइएको अभिव्यञ्जक लेखौँ is equal to कति दिएको छ त्यो लेखौँ। यहाँ x to the power 10 minus 10 into x to the power 6 plus 9x square दिएको छ। अब यो अभिव्यञ्जकको खण्डीकरण गर्नको लागि सबैभन्दा पहिले कुनै गुणाङ्क साझा छ कि छैन त्यो हेर्नुपर्छ। यहाँ तीनवटा पद भएको एउटा अभिव्यञ्जक दिएको छ र यो तीनवटा पद भएको अभिव्यञ्जकमा सङ्ख्यात्मक गुणाङ्क अर्थात् अङ्कहरू साझा छ कि छैन त्यो हेर्नुपर्छ र अक्षरहरू अर्थात् अक्षरात्मक गुणाङ्क साझा छ कि छैन त्यो पनि हामीले हेर्नुपर्छ। यहाँ तीनवटै पदमा एक्स स्क्वायर अर्थात् दुईवटा एक्स साझा छ, त्यसैले हामी यहाँ एक्स स्क्वायर कमन निकाल्नेछौँ र यहाँ x to the power 10 मध्येको एक्स स्क्वायर बाहिर निकाल्दाखेरि कतिवटा बच्छ त यसमा? पहिला हामीसित x to the power 10 थियो अर्थात् 10वटा एक्सहरू थिए भनेको x into x into x into x into x into x into x कतिवटा? 10वटा है त। 1 2 3 4 5 6 7 8 9 10वटा एक्स मध्येको दुईवटा एक्स बाहिर आयो भने हामीसित कतिवटा एक्स बच्छ? हामीसित 8वटा एक्स बच्छ। अर्थात् यो x to the power 10 मा एक्स स्क्वायर बाहिर निस्कायो भने यसमा x to the power 8 भित्र बच्नेछ माइनस त्यसपछि 10 बच्नेछ, हाम्रो अङ्क कुनै पनि साझा छैन र 6वटा एक्सहरूमध्येको दुईवटा एक्स अर्थात् एक्स पावर 6 मध्येको एक्स स्क्वायर बाहिर निकालियो भने यहाँ पनि हाम्रो कति बच्छ? यहाँ हाम्रो एक्स पावर 4 बच्नेछ प्लस त्यसपछि 9x square, 9x square मध्ये एक्स स्क्वायर बाहिर निकालियो भने हाम्रो यहाँ अङ्क 9 मात्र बच्नेछ। त्यो कुरा हामीले लेख्नुपर्नेछ। Is equal to अब यहाँ हेर्नुहोस् एक्स स्क्वायर हाम्रो साझा निस्काइसक्यौँ हामीले, एक्स स्क्वायर हाम्रो साझा छ र त्यसपछि अब हामीले x power 8 minus 10x power 4 plus 9 को तीन पदको चार पदबाट पनि हामी यसको खण्डीकरण गर्न सक्छौँ र अर्को तीन पदको चार पदबाट खण्डीकरण गर्ने अर्को तरिका पनि छ। त्यो अर्को तरिका के हो भने a power 4 plus a square b square plus b power 4 को खण्डीकरण गरे जस्तै गरेर हामीले यो x power 8 minus 10x power 4 plus 9 को खण्डीकरण गर्नुपर्नेछ।
या त हामी यसलाई a power 4 plus a square b square plus b power 4बाट खण्डीकरण गर्नेछौँ, या चाहिँ हामी 3 पदको 4 पद बनाएर खण्डीकरण गर्नेछौँ। जुनसुकै तरिकाबाट पनि हामी खण्डीकरण गर्न सक्छौँ। अब म यहाँ x power 8 minus 10x power 4 plus 9लाई a power 4 plus a square b square plus b power 4 को रूपमा लेखेर खण्डीकरण गर्नेछौँ। यो हिसाब सिक्नुभन्दा पहिले हामीले a power 4 plus a square b square plus b power 4 को खण्डीकरण गर्नको लागि a power 4 लाई हामीले a square को होल स्क्वायर अर्थात् a square जस्तो बनाएका थियौँ, प्लस b power 4 लाई हामी b square whole square लेखेर a square plus b square को रूपमा लेख्नेछौँ, प्लस a square b square लाई हामी अन्तिममा लेख्नेछौँ। यो कुरा हामीले योभन्दा अघिल्लो अभिव्यञ्जकहरूको खण्डीकरण गर्ने बेलामा सिकिसकेका छौँ। अब यहाँ हेर्नुहोस्, a square plus b square को सूत्र पनि हामीले सिकेका छौँ। a square, यहाँ a square भनेको a भनेको a square र b भनेको b square छ, अर्थात् a square plus b square को सूत्रमा खोल्नेछौँ। a square plus b square को सूत्रमा खोल्नको लागि यसको यहाँ दुईवटा सूत्र छ। एउटा सूत्र छ a plus b whole square minus 2ab। यहाँ a plus b whole square छ। A plus b whole square भयो भने बाहिरपट्टि माइनस 2ab होला, र अर्को a square b square कै अर्को सूत्र a minus b whole square हुनेछ, भित्र माइनस भयो भने बाहिर प्लस 2ab हुनेछ। यी दुईटा सूत्रहरूमध्ये हामी जाँचेर जुन सूत्र उपयुक्त छ त्यो सूत्रलाई हामी x power 8 minus 10x power 4 plus 9 मा प्रयोग गर्नेछौँ। यसको लागि a power 4 लाई जसरी हामीले a square whole square गर्यौं, यहाँ पनि x power 8 लाई कसको होल स्क्वायर गर्न सकिन्छ त्यो लेखौँ। यहाँ x power 8 भनेको x power 4 whole square हो भने अन्तिमको b power 4 लाई जसरी हामीले b square को होल स्क्वायर गरेका थियौँ, यहाँ अन्तिममा 9 छ, यसलाई हामी अगाडिपट्टि लिएर कसको होल स्क्वायर लेख्न सक्छौँ 9 लाई? यहाँ हामी 9 लाई 3 होल स्क्वायर लेख्न सक्छौँ र माइनस 10x power 4 हाम्रो छँदैछ। विद्यार्थी भाइ बहिनीहरूलाई लाग्न सक्छ x power 4 whole square र 10x power 4 लाई अगाडि लेख्नु पर्ला कि भन्ने लाग्न सक्छ, तर त्यो होइन। यहाँ a square plus b square को रूपमा लेख्नु पर्नेछ हामीले यहाँ। त्यसैले मैले x power 8 लाई x power 4 whole square plus 9 लाई 3 स्क्वायर लेखिसके र 10x power 4 चाहिँ यहाँ कसैको होल स्क्वायर हुन सक्दैन, त्यसैले मैले अन्तिममा लेखेँ यहाँ 10x power 4। र अब यी दुईटा सूत्र मध्ये जुन सूत्र उपयुक्त हुन्छ त्यो सूत्र प्रयोग गर्नेछु म। यसको लागि म एकछिन यहाँ चेक गरेर लेख्नेछु। जुन सूत्र उपयुक्त हुन्छ त्यसलाई हामी प्रयोग गर्नेछौँ। यसको लागि x square अगाडिपट्टि लेखौँ अनि मझौला कोष्ठभित्रमा a plus b whole square minus 2ab कति हुन्छ है त? माइनस 2ab लाई चेक गरौँ हामी। A plus b whole square माइनस 2ab लाई चेक गरौँ। ए स्क्वायर प्लस बी स्क्वायरको ठाउँमा त हामीले x power 4 whole square भनेको ए स्क्वायर प्लस बी स्क्वायरको ठाउँमा 3 स्क्वायर लेखिसके। यसलाई सूत्रमा खोल्नको लागि x power 4 plus 3 whole square गरेँ मैले रफमा, माइनस 2a भनेको x square x power 4 into b भनेको 3 हो। हाम्रो माइनस 10 x power 4 छँदैछ, माइनस 10 x power 4 छँदैछ है त। मैले अहिले a plus b whole square minus 2ab सूत्र प्रयोग गरेँ है त। कुन सूत्र उपयुक्त हुन्छ त्यसलाई हामी प्रयोग गर्नेछौँ। यसको लागि यहाँ x power 4 plus 3 whole square minus 2 3 जा 6 x power 4 भयो यहाँ, minus 10 x power 4 is equal to x power 4 plus 3 whole square, यो पुरै चाहिँ ए स्क्वायर जस्तो भयो, माइनस यहाँ 6 एक्स पावर 4 र माइनस 10 एक्स पावर 4 मिलेर 16 एक्स पावर 4 बन्यो। अब हेर्नुहोस्, यहीँनिर हो बुझ्नुपर्ने कुरा। सबैभन्दा पहिले हामीले ए स्क्वायर प्लस बी स्क्वायरको सूत्रमा खोल्यौँ, त्यसपछि ए स्क्वायर माइनस बी स्क्वायरको सूत्रमा खोलिनु पर्छ हाम्रो हिसाबले। यहाँ हेर्नुहोस्, यो हिसाब x power 4 plus 3 whole square भनेको ए स्क्वायर जस्तो छँदैछ, माइनस 16 एक्स पावर 4 भनेको 4 एक्स स्क्वायर होल स्क्वायर भयो। यो चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको रूपमा ठिक छ। यो सूत्र हाम्रो प्रयोग हुन सक्छ। अब अर्को सूत्र पनि प्रयोग गरौँ, यो त हुन्छ नै, अर्को हुन्छ कि हुँदैन त्यो पनि चेक गरौँ। यसपट्टिबाट चेक गर्नु पर्यो है त। यसको लागि एक्स पावर 4 माइनसवाला सूत्र प्रयोग गर्नुपर्ने हो, whole square a minus b whole square plus 2ab हो। यसको लागि प्लस 2 इन्टु ए भनेको एक्स पावर 4 इन्टु बी भनेको 3 हो, माइनस 10 एक्स पावर 4 हाम्रो यतातिर छँदैछ। हेर्नुहोस् त यहाँ यो सूत्र प्रयोग हुन्छ कि हुँदैन। अब यी दुईटा सूत्र मध्ये जुन सूत्र प्रयोग भयो त्यही सूत्र प्रयोग गरौँला। यदि दुईटा सूत्र मिलिहाल्यो भने जुन सूत्र प्रयोग गर्दा पनि हुन्छ। यसको लागि x power 4 minus 3 whole square minus 10 x power 4बाट 2 3 जा 6 एक्स पावर 4 घटाउँदाखेरि 4 एक्स पावर 4 हुन्छ। अब यहाँ पनि हामीलाई सुरुमा ए स्क्वायर प्लस बी स्क्वायरको सूत्रमा खोल्यो हामीले र अन्तिममा ए स्क्वायर माइनस बी स्क्वायरको रूपमा खोलिनु पर्छ हाम्रो हिसाबले। हाम्रो जुन हिसाब छ त्यसले ए स्क्वायर माइनस बी स्क्वायरको रूपमा खोलिनु पर्छ। माइनस 3 होल स्क्वायर भयो, यो ए स्क्वायर भइहाल्यो, माइनस पछाडिपट्टि कसको होल स्क्वायर हो त? ए यो चाहिँ 2 एक्स स्क्वायरको होल स्क्वायर हो, ठिक मिलेछ। यो पनि a square minus b square जस्तो, यो पनि कसैको होल स्क्वायर हुनुपर्छ। जसरी 4 एक्स पावर 4 भनेको अहिले 2 एक्स स्क्वायरको होल स्क्वायर भएको छ, ठिक मिलेको छ। त्यसैले यो सूत्र, दोस्रो सूत्र पनि हाम्रो प्रयोग हुन सक्छ, पहिलो सूत्र पनि प्रयोग हुन सक्छ। तपाईँ यसमा जुनसुकै सूत्र प्रयोग गरेर पनि हल गर्न सक्नुहुन्छ। ल, अब यसको लागि हामी जुनसुकै सूत्र प्रयोग गरे पनि सही हुँदो रहेछ। ल, यसको लागि अब हामी a square plus b square, a square plus b square भनेको a plus b whole square गरौँ। ल, प्लस गरी ठिक छ, माइनस गरे पनि हुन्छ। यहाँ प्लस गऱ्यो भने बाहिर माइनस हुन्छ। त्यसैले ए प्लस बी, ए भनेको x power 4, a plus b भनेको 3, a plus b whole square minus 2ab सूत्र त प्रयोग गर्नु बाँकी नै छ नि, 2 x power 4 into 3 हुन्छ र माइनस 10 एक्स पावर 4 हाम्रो यहाँ माथि दिएकै छ। यो पनि लेखौँ हामीले। Is equal to x square अनि x power 4 plus 3 whole square minus 3 2 जा 6 x power 4 minus 10 x power 4, मझौला कोष्ठ बन्द गरौँ। Is equal to x square छँदैछ हाम्रो, अगाडिपट्टिको वाला ए स्क्वायर जस्तो बनाउनु पर्छ भनेको थिएँ मैले, स्क्वायर लेखेँ, x power 4 plus 3 square minus यहाँ 6 x power 4 minus 10 x power 4 भन्नाले माइनस 16 x power 4 भयो। अब हेर्नुहोस्, हामीले सुरुमा ए स्क्वायर प्लस बी स्क्वायरको सूत्रमा खोल्दा खोल्दै यहाँसम्म पुग्यो र अब चाहिँ यो a square minus b square जस्तो हुने भयो कोष्ठभित्रमा। यो अगाडिपट्टिको ए स्क्वायर जस्तो x power 4 plus 3 whole square a square जस्तो माइनस यो कसको होल स्क्वायर भयो त, यहाँ 4x स्क्वायरको होल स्क्वायर भनेको 4 4 जा 16 x square whole square भनेको x power 4 ठिक्क मिलेको छ हाम्रो ए स्क्वायर माइनस बी स्क्वायरको सूत्रमा छ। यो अगाडिपट्टिको ए स्क्वायर, यो पछाडिपट्टिको बी स्क्वायर जस्तो ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र। सुरुमा हाम्रो हिसाब ए स्क्वायर प्लस बी स्क्वायरको रूपमा लेख्यौँ र अन्तिममा ए स्क्वायर माइनस बी स्क्वायरको रूपमा लेख्न सक्यौँ भने यो हिसाब हामीले हल गर्न सक्यौँ भन्ने बुझ्नुपर्छ। अब यहाँ लेखौँ एक्स स्क्वायर अनि चाहिँ यहाँ ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र त हामीलाई थाहा छ नि, a plus b into a minus a भनेको x power 4 plus 3 a भइहाल्यो, प्लस बी भनेको 4 x square, a plus b, a minus b भनेको x power 4 plus 3 भनेको ए माइनस बी भनेको 4 एक्स स्क्वायर हुने भयो। यसमा पनि हामी मझौला कोष्ठ बन्द गरौँ। अब त्यसपछि is equal to लेखौँ एक्स स्क्वायर इन्टु यो एउटा पदलाई मिलाएर लेखौँ र अर्को पदलाई पनि मिलाएर लेखौँ। कसरी मिलाउने त भन्ने होला, यो एक्स पावर 4 सुरुमा लेख्ने, त्यसपछि एक्स भएको टर्म 4 एक्स स्क्वायर लेख्ने, लास्टमा चाहिँ कन्स्टेन्ट टर्म लेख्ने। त्यस्तै गरेर x power 4 minus 4 x square plus 3 पनि हामी मिलाएर लेख्न सक्छौँ। अब हेर्नुहोस्, फेरि हामीलाई 3 पदको 4 पद हुन्छ कि हुँदैन त्यो पनि हेर्नु पर्यो। अब यहाँ ए स्क्वायर प्लस बी स्क्वायरको सूत्रमा हुँदैन, किन भन्दाखेरि a power 4 plus a square b square plus b power 4 अर्थात् बीचमा बस्ने टर्मको पनि स्क्वायर हुनुपर्छ। यदि स्क्वायर भएन भने हुँदैन। यहाँ हेर्नुहोस्, अब यो 3 चाहिँ स्क्वायर हुँदैन कसैको पनि, त्यसैले हामी a power 4 plus a square b square plus b power 4 को प्रयोग गर्ने छैनौँ। अब a power 4 plus a square b square plus b power 4 हुनको लागि अन्तिममा बी पावर बी स्क्वायर टाइपको हुनुपर्छ, स्क्वायर हुनु पर्यो कसैको, र यो 3 चाहिँ कसैको स्क्वायर जस्तो देखिँदैन। यसैले 3 पदको 4 पद पनि हुन्छ कि हुँदैन त्यो पनि चेक गर्नुपर्छ। अब यहाँ एक्स स्क्वायर लेखे, यो 3 पदको 4 पद हुन्छ कि हुँदैन भनेर हामी यो पहिलो खण्डमा हेरौँ। यो पहिलो खण्डमा x power 4 plus 4 x square plus 3 छ। अब यसको खण्ड हुनको लागि 3ले यहाँनिरको 1 गुणाङ्कलाई गुणन गर्नुपर्छ, 3 1 जा 3 हुन्छ र 3 को दुईटा खण्ड बनाउनु पर्छ, जोड्दाखेरि 4 हुनुपर्छ। 3 1 जा 3, 3 1 जा 3 हुन्छ, गुणन गर्दाखेरि 3 भइहाल्यो र जोड्दाखेरि पनि 4 भयो। त्यसैले यसको खण्डीकरण हुन्छ भन्ने बुझ्छौँ हामी। र अब हामी यसको खण्ड लेखौँ, एक्स पावर 4, यसमा मझौला कोष्ठ लेखौँ पहिला, x power 4 plus 3 plus 1, 3 1 जा 3 जोड्दाखेरि 4, बाहिरपट्टिबाट एक्स स्क्वायर गरौँ हामी, प्लस 3 भनेर लेखौँ, कोष्ठ बन्द हुन्छ। अब अर्कोमा पनि त्यसरी नै हामी 3 पदको 4 पद गर्न सक्छौँ। एक्स पावर 4 माइनस यहाँ पनि हामी 3 को खण्डीकरण गर्न सक्छौँ। खण्डीकरण गर्दाखेरि 3 1 चाहिँ 3 हुन्छ र जोड्दाखेरि चाहिँ हाम्रो 4 हुन्छ। 3 र 1 जोड्दाखेरि बाहिरपट्टिबाट हामी एक्स स्क्वायरले गुणन गर्नेछौँ र प्लस 3 लेखेर मझौला कोष्ठ बन्द गर्नेछौँ। Is equal to x square. अब हाम्रो यो भित्र खण्डीकरण गर्नुपर्नेछ, अर्थात् भित्र गुणन गर्नुपर्नेछ र त्यसपछि हामी साझा लिएर खण्डीकरण गर्नेछौँ। एक्स पावर 4 प्लस 3लाई एक्स स्क्वायरले मल्टिप्लाई गर्दा 3 एक्स स्क्वायर भयो, प्लस 1लाई एक्स स्क्वायरले गुणन गर्दाखेरि एक्स स्क्वायर नै भयो, प्लस 3 भयो, यो मझौला कोष्ठ भयो। र अर्कोमा पनि हामी मझौला कोष्ठमा यसरी नै एक्स पावर 4 माइनस 3लाई एक्स स्क्वायरले गुणन गर्दाखेरि 3 एक्स स्क्वायर र यो माइनसले यहाँनिरको प्लसलाई गुणन गर्दाखेरि माइनस एक्स स्क्वायरले 1लाई मल्टिप्लाई गर्दाखेरि एक्स स्क्वायर माइनसमा प्लस 3 हुन्छ, मझौला कोष्ठ बन्द हुन्छ। Is equal to x square हाम्रो कमन नै छ, सबैभन्दा पहिलोको कमन हो यो। अब यसमा पनि हामी साझा निकालौँ, के छ त एक्स पावर 4 र 3 एक्स स्क्वायरमा कमन एक्स स्क्वायर हुन्छ। अब के बच्छ त एक्स पावर 4बाट एक्स स्क्वायर बाहिर निकाल्दाखेरि एक्स स्क्वायर हुन्छ, प्लस 3 एक्स स्क्वायरबाट एक्स स्क्वायर बाहिर निकाल्दाखेरि 3 नै हुन्छ, प्लस त्यसपछि एक्स स्क्वायर प्लस 3मा कुनै पनि अङ्क अथवा अक्षर साझा छैन, त्यसैले 1 कमन हुने भयो, एक्स स्क्वायर प्लस 3 नै राख्नुपर्छ। यहाँ मझौला कोष्ठ बन्द गर्न सक्छौँ। त्यस्तै गरेर दोस्रो पदमा पनि हामी एक्स स्क्वायर नै कमन निकाल्छौँ, एक्स पावर 4 र 3 एक्स स्क्वायरमा अगाडिपट्टि एक्स स्क्वायर बच्छ, माइनस पछाडिपट्टि 3 बच्छ। त्यस्तै गरेर एक्स स्क्वायर प्लस 3मा पनि कुनै पनि पद साझा छैन र माइनस राख्नुपर्छ यहाँ 1 एक्स स्क्वायर, यो माइनसले यहाँनिरको प्लसलाई गुणन गर्दाखेरि यो 3को प्लसलाई गुणन गर्दाखेरि माइनस 3 हुन्छ, मझौला सानो कोष्ठ बन्द अनि मझौला कोष्ठ पनि बन्द हुन्छ। एक्स स्क्वायर गरौँ फेरि, एक्स स्क्वायर इन्टु अब एक्स स्क्वायर प्लस 3 र एक्स स्क्वायर प्लस 3 फेरि कमन आउँछ, एक्स स्क्वायर प्लस 3 फेरि भित्र बच्छ एक्स स्क्वायर प्लस 1 बच्छ। अब अर्को कोष्ठमा पनि x square minus 3 common आउँछ र भित्र एक्स स्क्वायर माइनस 1 बच्छ। त्यस्तै गरेर अब यहाँ एक्स स्क्वायर छ, अब एक्स स्क्वायर प्लस 3 को खण्डीकरण हुँदैन, ए स्क्वायर थियो अगाडिपट्टि पछाडिपट्टि 3 छ, ए स्क्वायर प्लस बी स्क्वायरको खण्ड हुनको लागि अगाडिपट्टि ए स्क्वायरको होल स्क्वायर प्लस पछाडिपट्टि बी स्क्वायरको होल स्क्वायर हुनुपर्छ, नत्र हुँदैन यहाँ, अर्थात् ए पावर 4 हुनुपर्छ, यहाँ स्क्वायर मात्र छ, यसको खण्ड हुँदैन। त्यसो भए खण्ड हुनको लागि a power 4 plus b power 4 हुनुपर्छ, पावरमा 4 हुनुपर्छ है त। यहाँनिर स्क्वायर मात्र छ, स्क्वायर मात्र छ हेर्नुहोस् त, एक्स स्क्वायर प्लस 3, त्यसैले एक्स स्क्वायर प्लस 3 नै रहने भयो। त्यस्तै गरेर एक्स स्क्वायर प्लस 1 को पनि हामी खण्ड गर्न सक्दैनौँ, किन भन्दाखेरि एक्सको स्क्वायर छ, परपट्टि 1 मात्र थियो, 1 मात्र भनेको त 1 पावर 4 पनि गर्न सक्थ्यौँ, तर एक्स स्क्वायरलाई हामी एक्स पावर 4 गर्न सक्दैनौँ, त्यसैले यसको पनि खण्ड हुँदैन र एक्स स्क्वायर प्लस 1 नै राख्यौँ। त्यस्तै गरेर एक्स स्क्वायर माइनस 3 को पनि हामी खण्डीकरण गर्न सक्दैनौँ, किन भन्दाखेरि एक्स स्क्वायर त थियो हाम्रो, तर 3 भनेको कसको होल स्क्वायर हो त, त्यो पनि हामी गर्न सक्दैनौँ अहिले। अब एक्स स्क्वायर माइनस 1 हेर्नुहोस्, एक्स स्क्वायर माइनस 1 मात्र भनेको 1 को स्क्वायर हो, तर ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र चाहिँ हामीलाई थाहा छ, x minus 1 into x plus 1। त्यसैले एक्स स्क्वायर माइनस 1 भनेको x minus 1 into x plus 1 हुन्छ। अब हेर्नुहोस्, मैले भनिसकेँ x square into x square plus 3 x square plus 1 x square minus 3 x minus 1 into x plus 1। यिनीहरू अगाडि पछाडि जुनसुकै ठाउँमा लेख्दाखेरि पनि कुनै फरक पर्दैन र योभन्दा अब हामी कसैको पनि खण्डीकरण गर्न सक्दैनौँ। यो नै अन्तिम खण्ड हुनेछ, अर्थात् अन्तिम गुणनखण्ड हो। यो नै दिइएको अभिव्यञ्जकको आन्सर हो, अर्थात् गुणनखण्ड हो। अब हामी यसमा आन्सर लेख्नेछौँ। यदि विद्यार्थी भाइ बहिनीहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र यदि यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। विद्यार्थी भाइ बहिनीहरूलाई म यस्तै प्रकारका विभिन्न हिसाबहरू लिएर उपस्थित हुने नै छु। अबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।